दुःख थियो नि बाबा मम्मीलाई त त्यति बेला। अब ऋण पनि नपत्याउने होइन, ऋण खोज्नु जाँदा पनि त्यो भएपछि अब घर चलाउन गाह्रो हुने, अब अभाव भइसकेपछि झै झगडा यताउति, त्यो खास अभावले निम्त्याउने चिजहरू रहेछ क्या। मलाई जहाँसम्म लाग्छ मेरो मन्थली फी 250 समथिङ थियो, त्यहीतिर नि धौ थियो नि त्यति बेला। 1500को पैसा दिएर केही चिज किन्न पठाउनुहुन्थ्यो भने म प्रति विश्वास गरेर, र पसलको मान्छेहरूले पनि यसले कहाँबाट चोरेर ल्यायो भन्ने सोच्नुहुन्न थियो क्या।
कहिले कोहीसँग कुनै दिन माया प्रेम बस्यो या बसेन अथवा लभ पऱ्यो या परेन?
तर वान साइड भयो।
ए वान साइड मात्र हो? तपाईँतर्फ मात्र? कति समयसम्म पछि लाग्नुभयो?
लाग्यो 5-7 वर्षै लाग्यो होला, 5 वर्ष जति चाहिँ पछि।
त्यत्रो एकरो?
मेरो मनलाई त लत्याएकै हो नि होइन र, लात हानेकै हो नि, त्यो नि एक हिसाबको धोकै भनिदिउँ न। 2-3 चोटिसम्म नै धोका पाएपछि आजभोलि त्यो माया माया हो जस्तो लाग्दैन क्या।
माया धेरै चाहिँ छोरी मान्छेले गर्छन् रे, छोराले चाहिँ देखावटी गर्छन् पनि भन्छन्।
देखावटी छोरा मान्छेलाई झन् देखावटी गर्न आउँदैन नि,
छोरा मान्छे रुन्न भन्छन्।
रुन्छन् कि नरुनु, रुनलाई बनेको होइन यी आँसुहरू आँखाहरू। मान्छेको अगाडि पो रुँदैन त, रुन त रुइन्छ नि। एक्लै भएको बेलामा एकान्तमा रुँदै त्यो भलिबलको पोलमा मुड्किहाल्ने टाउको ठोक्ने पलहरू त थिए नि त्यति बेला।
ए हो र? आशिक भइयो।
ए त्यति बेला त
जो आफ्नो भएन एक लाइन उहाँको लागि।
मलाई धोका दिएर गए नि, दिएर गए नि, खुसी हुनु निर्माया तिमी जहाँ भए नि।
यहाँसम्म पुग्नलाई के के सङ्घर्ष गर्नु पर्यो भन्दाखेरि चाहिँ ट्राफिक छल्नु पर्यो।
आजको मेन सङ्घर्ष त्यही हो।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ।
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
ग्यास्ट्रिकदेखि cancer किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।
कहाँदेखि जाऊँ?
कहाँबाट जाने हो? सुरुदेखि जाऊँ न, नमस्कार भनेर जाऊँ।
गरौँ त्यसो भए। सुरु भइसक्यो।
हो र? ल ठिक छ। पोडकास्ट हेरेर बस्नुहुने सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूमा नमस्ते सबैजनालाई, अनि हजुरलाई धेरै धेरै धन्यवाद यहाँ जोडिने मौका दिनुभएकोमा।
यस्तो मिठो बोल्नु हुँदो रहेछ त, कस्तो डर लाग्छ भन्नुभयो।
होइन, अलिअलि डराउँछु क्या म।
किन डर चाहिँ किन?
होइन, अब हुन्छ नि कहिले कसो बोल्दै जाँदाखेरि अलिकति बढी नै पो बोलिन्छ कि होइन, त्यो खालको हिसाबले चाहिँ सोचेर बोल्न अथवा राम्रो बोल्न नसकिएला, गल्ती भइएला भनेर चाहिँ डराउँछु, डर चाहिँ।
होइन, फेरि तपाईँलाई माया गर्ने अडियन्सले तपाईँहरूले बोलेको मन पराउनुहुन्छ। अनि हामी धेरै बोल्दैनौँ, हामीलाई थाहा छ, हामी जे पाए त्यही पनि बोल्दैन।
हजुर, राम्रो लाग्छ, मैले हेरिरहेको हुन्छु।
ए फुर्सद हुन्छ हेर्ने?
अच्छे हेर्छु नि त, अब हामी जस्तै कलाकारहरू धेरैजना आउनुहुन्छ, उहाँहरूलाई यस पोडकास्ट मार्फत उहाँहरूको बारेमा जान्ने बुझ्ने मौका पाइन्छ। हेर्छु नि बेला बेला समय भएको बेला।
हेर्नुहुन्छ है?
हजुर
वाउ, खुसी लाग्यो। के उपहार दिउँ?
हजुर, हरेक शब्द शब्दको उपहार हो क्या हो।
होइन, मेरो तारिफ गरेको मात्र, जति तारिफ त्यति म सबै चिज दिँदै जान्छु, घडीदेखि सुरु गर्छु।
हजुर, रित्तिनु होला नि फेरि।
सकिरहेको क्या लास्टमा त सेट। सो के छ हालखबरदेखि जाउँ?
एकदम ठिकठाक छ।
जे बोल्छु सत्य बोल्छु, झुट केही बोल्दिनँ भन्नु त।
हजुर, जे बोल्छु सत्य बोल्छु, झुट बोल्दिनँ।
बाइक चढ्नुहुन्छ?
हजुर,
बाइक चढ्नुहुन्छ? कुन बाइक हो?
एनएस
कति लटको?
91 something, 90 91 90 होला।
ओके, अब हामी ओके, यो चाहिँ
याद गर्दिनँ क्या फेरि। भन्नै पर्दा मलाई मेरो बाइकको नम्बरै त्यति याद छैन कि, हेर्नै पर्छ।
आफ्नो फोन नम्बर याद छ गर्लफ्रेन्डको?
फोन नम्बर त याद छ, गर्लफ्रेन्डको त छैन, गर्लफ्रेन्डै छैन। मलाई याद भएको दुईवटा नम्बर हो, एउटा मेरो अनि मेरो एउटा आमाको नम्बर, दुईवटा चाहिँ एकदम।
हजुर, आमाको नम्बर चाहिँ याद छ। ओके,
किनभने आकस्मिक कहिले कसो अप्ठ्यारो परिहाल्यो भने आमालाई त फोन गरेर भन्न सकिन्छ जस्तो लाग्छ। त्यही भएर नम्बर चाहिँ मेरो आफ्नो अनि आमाको त्यति मात्रै याद छ।
याद छ।
हजुर,
ओके, गर्लफ्रेन्डको चाहिँ याद छैन, सेभ गरेर राख्नुभएको छ।
गर्लफ्रेन्डै हुनुहुन्न कि त्यही त नभएर त बोलेको त नि सत्य।
जे बोल्छु सत्य बोल्छु भन्नुभएको छ फेरि। तर मैले तपाईँको नजिकको सूत्रबाट थाहा पाएको छ अरे, छ अरे।
हजुर, त्यो अरेको कुरामा नलाग्नु न, अरे त जे पनि भन्न सकियो नि त, तर अरेको पछाडि लाग्नु हुँदैन।
ओके, बिस्तारै खुल्दै हुनुहुन्छ अघिभन्दा अहिले कम्फर्ट हुँदैछ हुँदैछ।
हजुर हजुर, अहिले
ओके, कहिले यस्तो भएछ, अब हामी त बाइक चलाउँछौँ होइन, कहिले हतारमा निस्किँदाखेरि बिलबुक लाइसेन्स बिर्सिन्छौँ।
हजुर कस्तो भर्खरै भर्खरै भन्यो,
उता ट्राफिक चाहिँ यता भागेन।
भर्खरै त्यही भनिरहेको छु, तपाईँले सुनाउनु नहुने रहेछ।
भछ भछ है,
केही समय अगाडि
भर्खरै भाग्नुभयो,
ठ्याक्कै अगाडि चेकिङ थियो, त्यहीँबाट मोडेर टाप खोज्यो, नभएको होइन, अब हतार हतारमा आइयो।
हतार बिर्सिन्छ नि त।
अनि पर्स पनि हालेन छु क्या, मेरो लाइसेन्स त पर्समा थियो नि त, अनि ब्लु बुक त फोटोहरू पनि देखाउन मिल्थ्यो, अनि लाइसेन्स पनि छैन, ब्लु बुक पनि छैन, भ्याट्टाएर चिट काटिदिइहाल्यो भने के गर्ने होइन, बरु जोगिनु पऱ्यो भनेर ट्याक्क टर्न लिएर आएको भर्खर।
यहीँ आइपुगेको मान्छे फर्किनु भयो होइन,
हजुर, यही बागबजार आइपुगे मान्छे फर्केर फेरि घुमेर यता है खोलै खोला आयो नि त।
यो एक्सपिरियन्स रह्यो
यो पहिले पहिलेदेखिको एक्सपिरियन्स हो क्या, बानी होइन यस्तो हुन्छ नि प्रायः।
हो। धेरैचोटि भइसक्यो।
हुन त गलत हो यो, सही होइन, तर हामी धेरै नेपालीहरू चाहिँ बिना लाइसेन्स नै पनि चलाइरहेको हुन्छ नि त। मैले पनि पहिले पहिले चलाउँथेँ,
होइन, मेरो केसमा चाहिँ के भयो, लगभग 4 वर्ष जति म बिना लाइसेन्सै चलाएँ मैले पनि होइन।
त्यस्तो हुन्छ पहिले पहिले। अब
एक दिन पनि म चेकिङमा परिनँ, एक दिन पनि चिट काटिएन होइन।
मेरो त्यस्तै हो, किनभने लाइसेन्स छैन भने अगाडि नै सजग भइन्छ नि त होइन लाइसेन्स। तर म लाइसेन्स भएपछि चाहिँ परेको छु क्या चेकिङमा।
म भएकै दिन परेँ म त दुई ठाउँमा।
हो त्यो सेम म पनि लाइसेन्सको त्यो पेपर लिएर आउँछ नि, त्यो पेपर लिएर आएको दिन अब त लाइसेन्स छ क्यारे भनेर झ्याम झ्याम हिँडिरहेको, वान वे रहेछ झ्याम्मै सबै। लाइसेन्स नहुँदा बरु भागेर हिँडिन्थ्यो, अब त लाइसेन्स छ ब्लु बुक छ के डर भनेर ड्याम ड्याम गइरहेको होइन। भन्दै थियो, भन्न चाहिँ उता अगाडि चेकिङ छ है भन्दै थियो मान्छेहरूले, अब वान वे रहेछ थाहै भएन होइन, छाती फुलाएर गएको त्यही दिन छिट काट्यो।
म पनि त्यो ल्याएकै दिन के दुई ठाउँमा, त्यो पनि एक ठाउँमा लेन क्रस, एक ठाउँमा बत्ती।
त्यस्तो त हुँदो रहेछ क्या। लेन क्रस एकचोटि म पनि परेको छु र लेन क्रसले गर्दा क्लास पनि लिएको छु होइन, लिनै पर्ने क्लास पनि रहेछ, एकचोटि चाहिँ हामीले सबैले लिनै पर्ने रहेछ।
अनि लाइसेन्समा प्वाल परेको छ कि छैन?
छैन अहिलेसम्म। एकचोटि मेरो लाइसेन्सको उस हेर्छु मैले नागरिक एपमा, त्यो रोक्नु नहुने ठाउँमा रोकिएको खण्डमा चाहिँ एउटा दर्ता भएको रहेछ।
त्यो मापासेको छैन,
त्यस्तो छैन, म चलाउँदै चलाउँदिनँ, आपसी भयो भने लिएर नै हिँड्दिनँ, बाइक थन्काएर हिँड्ने क्या बरु, किन रिक्स मोल्ने होइन।
सुत्दिने हो।
अब सुविधा छ नि त, त्यसको पनि सदुपयोग गर्नु पऱ्यो। यदि अब म झुट बोल्दिनँ भनिहालेँ, अब यदि हामी कतै पार्टीमा कतै जाँदैछौँ भने चाहिँ बरु म पहिले बाइकै नलिजान्छु क्या, पठाउमा चढेर हिँडिदिन्छु। त्यो हो भने त आफू पनि सुरक्षित भयो, हरेक हिसाबले राम्रो भयो नि त।
हजुर, यस्तो मिठो बोल्नुहुन्छ, अब कहिले खाइसकेपछि मिठो गफ निस्किन्छ कि मिठो गीत निस्किन्छ?
हजुर, गफ पनि निस्किन्छ, गीत पनि निस्किन्छ, यो मुड अनुसार हुन्छ कि होइन। कतिपय कुराहरू त्यो हुन्छ नि, एउटा मेन्टल्ली उस रिफ्रेस गराउँछ नि त मान्छेको, आफ्नो छुट्टै छुट्टै लत हुन्छ होइन।
खाएपछि
गीत पनि फुरेको छ कहिले कसो होइन। लेख त्यो भनेको त आकस्मिक सिर्जना भन्ने कुरा जतिखेर पनि हुनसक्छ, चाहे खाएको बेला चाहे नखाएको बेला, चाहे बाटोमा हिँड्दा। कतिपय गीतहरू बाटोमा बाइक चलाएर हिँड्दा पनि बनेको हुन्छ, त्यो त हुन्छ, आकस्मिक हुन्छ।
कोही चाहिँ फेरि अलिक खाइसकेपछि धेरै गफाडी हुन्छन् कि, गफ दिएको त्यही हँसाएको हँसाइ गर्ने हुन्छन्।
गफ पनि
तपाईँ चाहिँ कुन क्याटेगोरीमा पर्नुहुन्छ?
म सम्बन्धित विषयमा गफ गर्ने, जस्तो मेरो साथी कस्तो खाले छ त होइन, गीत सङ्गीतकै साथी छ भने गीत सङ्गीतकै कुरा हुन्छ। अब हजुरहरूसँग बाहिरी कुराहरू हुन्छ होला, साथीको प्रकार अनुसारको कुरा गर्छु म चाहिँ।
ए, कुन प्रकारको व्यक्ति छ अगाडि त्यहाँ?
यो धेरै बोल्ने भेटायो भने अँ अँ भनेर सुन्दै बस्दिने, के गर्ने त होइन, पालै दिँदैन। म साथी अनुसारको गफ गर्छु,
ओके, माहौल त्यो अनुसारले क्रिएट हुन्छ।
माहौल अनुसार।
ओके, कोही कोही चाहिँ एउटा साथी थियो क्या मेरो चाहिँ, उसले खाएको तालमा केटीलाई फोन गरेर केटी पट्याएको छ क्या।
हजुर। ए है भनेपछि त्यो पनि एउटा कला हो। हिम्मत आयो नि त खाएपछि होइन, त्यही भएर ल सायद।
त्यस्तो त कहिले भएन।
त्यसो छैन
यस्तो यस्तो कुरा सुनेको थिएँ तपाईँको बारेमा चाहिँ फेरि।
होइन। सुन्न त जे पनि सुनिन्छ, मसँग घर छ कार छ भनिदिएला पत्याउनु रे त नि, त्यही हो।
ओके, हामी बाल्यकालदेखि छौँ।
हुन्छ।
कस्तो थियो बाल्यकाल?
बाल्यकाल त्यही नै हो, मिडल फ्यामिली, ठिकै, त्यस्तो बेसरी खानै नपाउने खालको पनि होइन, सानो परिवार। अब सानो परिवार भइसकेपछि अलिअलि काम तनाव त काम त भइ नै हाल्छ, त्यही नै हो बाल्यकाल।
कहाँ हो यहाँको जन्म?
मेरो ओखलढुङ्गा,
ओखलढुङ्गा। भन्नुको अर्थ ओखलढुङ्गामा
म ओखलढुङ्गेली हो भनेर थाहा चाहिँ छैन तपाईँलाई फेरि।
होइन, यस्तो हुन्छ कतिपय केस चाहिँ हामीलाई थाहा हुँदा हुँदै सोध्नुपर्ने हुन्छ होइन, दर्शक थाहा नहुनसक्छ।
हो, हाम्रो दर्शकहरूको लागि।
अनि फेरि मेरो नेचर चाहिँ सानैदेखि माथिसम्म पुग्ने रहर हुन्छ जहिले पनि होइन।
हजुर।
अनि कतिपय थाहा हुँदा नै नथाहा पाए जस्तो सोध्नुपर्छ, तर थाहा थिएन तपाईँ ओखलढुङ्गे भनेर चाहिँ।
ठिक छ, आज तपाईँले थाहा पाउनुभयो, हाम्रो दर्शक श्रोताजीहरूले थाहा पाउनुभयो, एउटा यो भाइ त ओखलढुङ्गे रहेछ भन्ने हो नि त होइन।
सो फ्यामिलीमा कतिजना हुनुहुन्थ्यो?
फ्यामिलीमा त हामी बाबा मम्मी म र भाइ चारजना।
चारजना।
हजुर।
आय स्रोत के थियो?
आय स्रोत त अब खेतीपाती अनि बाबाको वैदेशिक विदेशमा हुनुहुन्थ्यो, त्यही नै हाम्रो आय।
कुन देशमा?
मलेसिया हुनुहुन्थ्यो। हजुर।
अहिले कहाँ हुनुहुन्छ?
अहिले चाहिँ घरै हुनुहुन्छ।
गरे हुन्छ। भनेपछि त्यस्तो गाह्रो भएन जीवन चलाउनलाई?
गाह्रो त अब बाबा विदेश जानुभन्दा अगाडि चाहिँ अलिक गाह्रै थियो होइन।
जस्तै?
जस्तो अब धेरै कतिजना नेपालीको हरेक घर घरको कथा नै यही छ।
आहा आहा आहा
विदेश जानुभन्दा अगाडि त आय स्रोत थिएन नि त, खेतीपातीले मात्र त अब आफैलाई खान ठिक्क हुन्थ्यो, अब घर चलाउन खर्च पर्च पनि चाहियो होइन, त्यो चाहिँ थिएन, अलिक कष्टकर थियो।
आहा आहा।
तर पछि बाबा बाहिर गइसक्नु भएपछि चाहिँ केही हदसम्म सुध्रियो, सुध्रिँदै आयो, अहिले ठिकै छ।
सो बाबा विदेश जाँदा तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म 9-10 वर्षको थिएँ।
थाहा थियो त्यो बेला नि गाह्रो हुन्छ हाम्रो फ्यामिलीलाई भनेर थाहा हुन्थ्यो?
होइन, म त सानैदेखि नै यस्तो कुराहरू चाहिँ थाहा पाउँथेँ, मलाई विश्वास पनि गर्थेँ क्या। अब म 6-7 वर्षको बच्चालाई 1500को पैसा दिएर केही चिज किन्न पठाउनुहुन्थ्यो भने म प्रति विश्वास गरेर, र पसलको मान्छेहरूले पनि यसले कहाँबाट चोरेर ल्यायो भन्ने सोच्नुहुन्न थियो क्या, यो जिम्मेवारी मान्छे छ भनेर थाहा पाउँथेँ, त्यति बेला पनि थाहा पाउँथेँ।
ओके, सानोदेखि नै जिम्मेवार चाहिँ थियो एउटा। सो बाबा मलेसिया गएपछि अलिकति फ्यामिली ब्याकग्राउन्ड राम्रो हुनु अथवा आर्थिक अवस्था राम्रो हुनु त स्वाभाविक नै भयो होइन। त्योभन्दा अगाडि चाहिँ जस्तै अब खेतीपातीले मात्र नपुगेपछि अन्य के कार्यहरू गर्नु पर्थ्यो पर्थेन फ्यामिलीले? के थियो?
अब खेतीपाती थिएन, अब जागिर भनेको त्यही नै हाम्रो खेतीपाती, अब हामी सानो थियो। अब पढाउन फिसीतिर नि गाह्रो हुन्थ्यो नि त्यति बेलामा त 1000-2000 भनेको पनि धेरै हो।
धेरै हो।
मलाई जहाँसम्म लाग्छ मेरो मन्थली फी 250 समथिङ थियो, त्यहीतिर नि धौ थियो नि त्यति बेला गाउँमा।
अरू के कामहरू त थिएन बाबा मम्मीको त?
खेतीपाती नै हो मेन त।
जस खेतीपाती चाहिँ आफ्नै थियो कि अरूको गर्ने के थियो?
खेतीपाती चाहिँ आफ्नै थियो।
पुग्ने रहेछ त्यसो भए त।
होइन, अब गाउँघरमा ठिकै छ, हाम्रोतिर चाहिँ पाहाडतिर खासै धान फल्ने ठाउँ हुँदैन नि त, र हाम्रो घर चाहिँ धान फल्ने ठाउँमै थियो, ठिकै थियो।
ए ओके, आहा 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 आहा,
अब सानो परिवार पुगिहाल्छ नि खान, तर त्यतिले मात्र अब धान्दैन, घर खर्च चलाउनलाई चाहिँ गाह्रो थियो, नत्र अरू ठिक ठिकै।
पुगिहाल्छ। अब तपाईँले देख्नुभयो होला नि त बाबाको सङ्घर्ष, आमाको त्यो परिश्रम देख्नुभयो होला नि त, अहिले कस्तो लाग्छ त्यो दिन सम्झिँदाखेरि चाहिँ
होइन, हामी त कहाँ थियो कहाँ आइपुग्यो जस्तो लाग्छ क्या होइन।
है?
अभाव त हुन्छ नि, अब जसको घरमा नि अभाव हुन्छ, कसैलाई ठुलो चिजको अभाव हुन्छ, कसैलाई सानो सानो चिजको पनि अभाव हुन्छ। दुःख थियो नि बाबा मम्मीलाई त त्यति बेला, अब ऋण पनि नपत्याउने होइन, ऋण खोज्नु जाँदा पनि त्यो भएपछि अब घर चलाउन गाह्रो हुने, अब अभाव भइसकेपछि झैझगडा यताउति, त्यो खास अभावले निम्त्याउने चिजहरू रहेछ क्या।
अब हो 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 हो।
हुन्थ्यो त्यस्तो थियो।
फेरि हामीलाई चाहिएको बेला अथवा हामीलाई जब समाजको आवश्यकता अथवा आफन्तको आवश्यकता पर्छ नि, त्यो बेला नि हामी तिरस्कार पाउँछौँ क्या फेरि।
त्यो बेला त हामी गरिब हुनु भनेकै त्यही नै हो क्या। गरिब भइसके पछाडि इज्जत मान सम्मान साथीभाइ इष्टमित्र भन्ने त टाढाको कुरा हुन्छ क्या। जब हामी बिस्तारै सम्पन्न हुँदै जान्छ फेरि सबै कुरा जोडिँदै जान्छ। हुन त पैसै ठुलो कुरा होइन, तर पैसाले बनाउने रहेछ।
हो, यथार्थ त्यही नै हो। जब गरिबी बढ्नु भनेको आफन्त इष्टमित्र टाढिनु अरे होइन, घट्नु अरे होइन।
हो, आफ्नो मान्छे घट्नु कि गरिबी बढ्नु भनेको।
जब तपाईँ अलिकति सफलता पाउनुहोस् अथवा अलिअलि पैसा कमाउन थाल्नुहोस्, ती फेरि आफै त्यो चुमुकले ताने जस्तै फलामलाई
अब त्यो दोष दिन नि मिलेन, त्यो नेचरले नै त्यस्तो बनाउँदो रहेछ क्या होइन।
अँ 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 अँ
आफूसँग भएपछि आफूसँग छैन भने त आफूलाई पनि फेरि नजिक हुनै मन लाग्दैन कि, आफूसँग छ भने पो ल साथीभाइहरू यता जाउँ उता जाउँ जाउँ घुम्न जाउँ यस्तो हुन्छ नि। आफूसँग छैन भने आफैलाई पनि टाढा हुनु मन लाग्छ क्या। अनि आफूसँग छैन अब को सधैँभरि साथीहरूकै खाइदिने मात्र पनि हुँदैन। त्यो भइसकेपछि आफू पनि निस्किन मन लाग्दैन, आफै टाढा हुन पनि मन लाग्छ।
पैसा केही हदसम्म धेरै चिज हो
पैसा सबै थोक होइन, केही हो।
है। पैसाको कमीको कारणले त बाबा देश छोड्नु पर्यो, कति वर्षसँगै दसैँमा रमाउनु पाउनु भएन होला।
हो। मेरो बाबा 13-14 वर्षै बाहिर बस्नुभयो। भनेपछि अब हुन्थ्यो आफ्नो, हाम्रो पनि अब सँगै दसैँ मनाउनु पाएको भए, सँगै भएको भए। अब अरूको बाबा मम्मीहरू सबै साथमा हुँदाखेरि हाम्रो चाहिँ नहुँदाखेरि त्यो त खल्लो भइहाल्थ्यो नि। त्यो पैसै त हो नि।
कारण पैसा त हो नि होइन।
त्यही माथि फेरि अब म घरको जेठो छोरा भइसके पछाडि बाबा नहुँदा बाबाको हरेक जिम्मेवारीहरू मलाई आइपर्छ नि त होइन। बाबा बाहिर हुनुहुन्छ, बाबाले गर्ने कामहरू घरमा त मैले गर्नु पऱ्यो। त्यो हुँदाखेरि चाहिँ मेरो नि बाबा घरमै भइदिए भए म पनि साथीभाइ जस्तो फ्रिली भएर हिँड्न पाइन्थ्यो जस्तो लाग्थ्यो।
पाइन्थ्यो।
तर ती कुराहरूले नै आज मलाई एउटा जिम्मेवारी बन्न सिकायो भनौँ न।
जिम्मेवार बोध गर्न सिकायो नि त होइन।
हजुर।
जस्तै तपाईँले भने चाहिँ कहिलेकाहीँ घर झगडा होइन, बाबा मम्मी बिच पनि झगडा पर्थ्यो होला नि होइन, कारण अरू केही थिएन होला कि?
पर्थ्यो नि त्यति बेला अब। कारण त्यही नै हो, गरिबी होइन। अब गरिबी भइसके पछाडि ठुलो कारणै चाहिँदैन, त्यहीभित्र नै यहाँ समस्याहरू उब्जिन्छ, कारणहरू उब्रिन्छ, झैझगडा त्यहीँबाट सुरु भइहाल्छ नि।
तर अचम्म लाग्छ है फेरि पैसाको कुरा धेरै भयो भने हुन सक्ला।
हजुर।
के चिज बनायो है यो नोट के
ओके, कसले बनायो पैसा?
कसले?
गीतहरू नै छ त कति धेरै। के हो के हो
अचम्म लाउँछ है कहिलेकाहीँ
त्यो हेर्दा केही छैन है, नभए नि नहुने,
होइन। त्यो नभए केही नहुने।
केही नहुने। त्यो हामी सबै मान्छे समान नै त छौँ नि होइन। तर कारण त्यो पैसा क्या, त्यो कारण क्या त्यो। अब त्यो पैसैको कारणले अब मान्छेहरू कोही ठुलो दर्जाको, कोही सानो दर्जाको, के हो के हो, कोही गरिब।
कोही धनी कोही गरिब होइन, कसैले त्यही मान पाउने। कहिलेकाहीँ चाहिँ मलाई के लाग्छ थाहा छ, म जब बिहान उठेर अफिस आउँछु नि अनि सबै मान्छेहरू चाहिँ सब कुदिरहेको छ के, कोही बाइकमा कुदिरहेको छ, कोही कारमा, कोही गाडीमा झुन्डिरहेको छ होइन, कोही हिँडिरहेको छ होइन।
सबभन्दा बिहानको माहौल एकदमै रमाइलो हुन्छ नि। म पहिले बौद्ध बस्ने बेलामा पशुपतितिर जान्थेँ क्या, पशुपति छेउछेउ त्यो बागमती छेउतिर जान्थेँ, बिहानै उठेर साइकल लिएर जान्थेँ। त्यति बेलाको माहौल क्या, कोही भगवान्को नाम पुकारिरहेछ उतातिर होइन, कोही अब पसल सटर सटर खोलिरहेछ, दौडधुप, यति रमाइलो माहौल हुन्छ। दिउँसो बरु खासै त्यस्तो हुँदैन। बिहानको त्यो चराचुरुङ्गीदेखि लिएर त्यो भर्खर उज्यालो हुँदै गरेको, घाम लाग्दै गरेको, अनि मान्छेहरूको चहल पहल एकदमै रमाइलो देखिन्छ क्या।
म चाहिँ अनि सोध्छु कि ल सबैजना के को लागि कुदिरहेछन् त यिनीहरू, होइन? म पनि के को लागि कुदिरहेको छु त?
अनि त्यो फेरि कस्तो लाग्छ भने कहिलेकाहीँ चाहिँ त्यो बाटामै सुतिरहेको हुन्छ, तिनीहरूको पनि दिनचर्या चलेकै छ, बाँचेकै छ होइन, हामी चाहिँ के को लागि यत्रो धेरै दुःख गरिरहेको जस्तो लाग्छ। उनीहरूलाई नि पुगेकै छ होइन, मागेर बस्नेहरूलाई नि पुगेकै छ, जसरी पनि खाएकै छ, तर पनि हामी पनि के को लागि दौडिरहेछ त जस्तो लाग्छ। त्यही हो, आफ्नो बाँच्ने शैली फरक भएर आफ्नो स्टाइल
त्योभन्दा नि अब कस्तो हुँदो रहेछ भने इच्छा शक्ति बढ्दै जाँदो रहेछ क्या।
आफ्नो
हिजो हामी साइकल चढ्न पाए खुसी हुने मान्छे अहिले बाइक चढ्दा पनि पुग्दैन, हामीलाई कारको रहर होला, त्यो कार हुनेलाई हेलिकप्टर रहर होला।
हो नि, हामीलाई त्यही नै हो।
त्यही त हो नि।
अब बिस्तारै मान्छेले कहिल्यै पुग्दैन भन्छ नि, यो भए त्यो भइदिए हुन्थ्यो, त्यो भए फेरि अर्को भइदिए हुन्थ्यो।
रहरले चाहिँ हामीलाई दुःखी बनाउँछ अरे क्या। जब रहर पैदा हुन्छ मनमा अनि चाहनाले चाहिँ हामीलाई दुःखी पनि बनाउँछ अरे नि, तर मेहनत गर्न सिकाउँछ अरे, होइन?
र चाहना हो। अब मेहनत नगरी त पाइँदैन, सफल हुँदैन।
पाइँदैन। त्यो 12-13 वर्षसम्म बाबालाई भेट्न पाउनु भएन कि बिचमा कहिले आउनु जाने हुन्थ्यो?
बिचमा आउने जाने आउने जाने गर्नुहुन्थ्यो।
तर खिन्नता त हुन्थ्यो है।
त्यो मलाई पठाउनु पर्दाखेरि विदेश, त्यही भएर छोड्न जानै मन लागेन क्या कहिल्यै पनि। छोड्न जान चाहिँ गाह्रो हुने, अब मै जान पाए हुन्थ्यो बरु जस्तो लाग्थ्यो क्या। त्यही भएर छोड्न जान्न थिएँ म। एकचोटि लास्ट टाइम गएको थिएँ पोहोर सालतिर, एकदमै गाह्रो भएको थियो फर्किने बेलामा त। अब कस्तो कस्तो क्या एउटा मन त्यस्तो भएर आउने रहेछ क्या। एयरपोर्टमा मान्छेहरू किन रुन्छन् त भन्छ, त्यो त्यहाँ पुगिसके पछाडिको त्यो फिलै त्यस्तो हुने क्या। अनि फर्केर आउँदाखेरि त पुरै स्कुटर चलाउँदै आउँदै थिएँ, पुरै आँसु त भरर भरिएको थियो क्या। त्यो त्यस्तो पलहरू पनि छ। त्यही भएर गाह्रो चाहिँ गाह्रो हुने रहेछ। त्यही भएर म एयरपोर्टमा धेरै जसो जान्न क्या, अरूलाई छोड्न पनि जान्न, दुःख लाग्छ एकदम।
है है, हामी नेपालीको बाध्यता हो, के गर्नु।
हुन त राम्रै गर्छु भनेर गएको हुन्छ, तर पनि टाढा पठाउनु पर्दा दुःख चाहिँ लाग्दो रहेछ।
त्यो जाँदैछ भन्ने बेला होइन क्या, जब पर पुगेर फर्केर हेर्छन् नि त्यो बेला हो।
त्यति बेला त एकदम सहन गाह्रो हुन्छ नि।
म लास्ट मेरो पनि भाइ भर्खरै गएको कि, अनि सुरुमा त मलाई केही पनि भएको थिएन, जाओस् यहाँ बसेर बिग्रिरहेछ भन्ने भइरहेको थियो आफैलाई चाहिँ।
हजुर।
जाँदै थियो केही पनि भएको थिएन, त्यो बुहारीसँग कुरा गऱ्यो गयो, जब माथि पुग्दै पुलुक पुलुक हेर्न थाल्यो नि कस्तो नराम्रो बनाउँदो रहेछ क्या त्यसले चाहिँ।
हो नि, त्यही माथि अब भाइ भन्ने चिजै कस्तो है, भाइ भनेपछि आफ्नै सन्तान जस्तो आफूले हुर्काएको हुन्छ नि त। जति पनि दाईहरूले त आफ्नो भाइहरू हुर्काएकै हुन्छ। अनि यति धेरै माया लाग्ने क्या भाइहरू भनिसकेपछि। अब उनीहरूको अगाडि हामीले गाली गरे जस्तो गरे पनि, गाली गरे तापनि मनले चाहिँ यति धेरै माया गरेर हुन्छ होइन, एकछिन पनि टाढा नराखौँ जस्तो लाग्ने रहेछ क्या।
हो हो हो।
मैले पनि त्यस्तो सोध्छु क्या भाइलाई। अनि अब अहिले सँगै हुँदा हामीले नदेखाए पनि उनीहरूका हर इच्छाहरू पुर्याइदिउँ, मागेको कुराहरू नाइ भन्न नपरोस् जस्तो चाहिँ लाग्ने रहेछ।
त्यो हरेक दाइ भाइको इच्छा हुँदै रहेछ, त्यो चाहिँ एउटा रहन्छ।
हो।
कुनै बेला ऋण माग्न जाँदाखेरि नपत्याउने त्यो समाजले अहिले माग्न जाँदा पत्याउँछन्?
सायद सायद माग्न त गएको छैन, जान नि नपरोस्, किनभने ऋण पनि छैन धन पनि छैन भन्ने जस्तो छ। तर अब ठुलै काम आँट्यो भने त त्यो पनि आइपर्ला, तर पहिलेको जस्तो अवस्था अलि छैन। यदि छ भने त दिन्छ यिनीहरूले, फर्काउँछ, कमाउला नि, अब छोरा छ, दुई दुईजना छोरा छ, बाउ जमानै छ, कमाउला नि देला नि भन्ने त हुन्छ अहिले चाहिँ।
त कुनै बेला पत्याएनन्।
कुनै बेलामा त अब म सानै थिएँ, धेरै गाह्रोले जानुभएको हो बाबा विदेश त।
जस्तै?
अब गरिबी त्यस्तै, अनि अब हाम्रो चाहिँ पुरानो घर थियो, अनि फेरि अर्को नयाँ घर सुरु हुँदै थियो। अब त्यो घर बनाउन नि पैसै चाहियो होइन, त्यो हरेक कुराहरू सम्हाल्न गाह्रो हुने, अनि ऋण धन अब ऋणै गरेर पनि फेरि कहाँबाट दिने, कहाँबाट ल्याएर तिर्ने होइन, त्यो पनि छ। त्यही भएर योभन्दा बरु विदेशै जाने भन्ने हिसाबले चाहिँ बाबा बाहिर जानुभयो।
यो गरिबी ठुलो रोग हो।
फेरि नेपालमा बसेर हामी आम मान्छे, आम जनताले, आम नागरिकले गर्ने नै के के होइन। अब काठमाडौँतिर आयो, यसो म ज्याला मजदुर गरेर पनि पुग्दैन क्या।
पुग्दैन।
अनि विदेशमा भयो भने चाहिँ कमसेकम केही हदमा चाहिँ बचत हुन्छ होइन, केही हदसम्म चाहिँ पैसा देखिन्छ भन्ने त हो नि।
सुनाउनु भयो होला नि बाबाले मलेसिया गएपछि दुःखको कहानीहरू
हाम्रो बाबा त फेरि त्यस्तो हुनुहुन्न क्या, त्यो जति दुःख परे पनि नसुनाउने। एकचोटि एक्सिडेन्ट भएछ क्या होइन, बाइक एक्सिडेन्ट भयो, खुट्टाको के चोट लागेको भन्ने कुरा गर्नुभएको थियो।
मलेसियामै?
धेरै समय पछाडि भन्नुभएको क्या, मलाई पनि थाहा थिएन, मम्मीलाई पनि थाहा थिएन। पछि कता कताबाट फुपाजुहरू पनि त्यही काम गर्नुहुन्थ्यो सँगसँगै, फुपूहरूबाट फुपाजुहरूबाट पछि पो सुन्न आएको क्या। हाम्रो बाबा चाहिँ आफूलाई जति दुःख परे पनि, जति दुःख भए पनि परिवारले चाहिँ चिन्ता लिन्छ भनेर नसुनाउने क्या, त्यस्तो हुनुहुन्छ।
भनेपछि बाबा तपाईँको लाइफको रियल हिरो भन्दा फरक नपर्ला?
होइन, बाबा त मेरो मात्र होइन, बाबा भन्ने शब्द नै त्यस्तै छ क्या। बाबा भनिसकेपछि चाहिँ एउटा विशाल पहाड हो होइन, चट्टान हो, जे भए पनि मेरो बाबा जति बलियो चाहिँ कोही छैन जस्तो लाग्छ क्या। त्यही भएर एकदमै बाबाप्रति एकदमै विश्वास लाग्छ।
बाबा हुनुहुन्छ भने केही काम गर्न अथवा केहीसँग लड्नको लागि एउटा हिम्मत चाहिँ रहन्छ।
हो, बाबाले त गर भनिसकेपछि छुट्टै साहस आउँछ क्या। फेरि यो भन्दै गर्दाखेरि आमाको पनि महत्त्व कम छैन, आमा पनि आमाको ठाउँमा आमाकै महत्त्व छ, बाबाको ठाउँमा बाबाकै महत्त्व छ।
छैन छैन। आमाको त्यो त्याग त कहाँ बिर्सिन सकिएला र, होइन र?
अब आमाले आफूले जति दुःख गरे पनि, जति दुःख गरेर भए पनि मेरो छोराले चाहिँ राम्रो गरोस् भनेर मलाई साथ दिनुभएको छ, मलाई समय दिनुभएको छ होइन। काठमाडौँको ठाउँमा आमा आफू गाउँमा एक्लै दुःख गरेर भए पनि छोराले काठमाडौँ पठाएकै छ, पढाएकै छ भनेपछि आमाको त्यो त्याग त हाम्रो त के होइन नि आमाको अगाडि त होइन।
केही पनि होइन। आफ्नो हरेक इच्छा मारेर, आफ्नो सपना मारेर,
अब हुन्छ नि, कति धेरै सपनाहरू थिए होला होइन, तर हामी छोराछोरी छोराहरूकै लागि भनेर त अहिलेसम्म पनि त्यही गाउँमा दुःख गरेर बस्नुभएको छ।
आफ्नो सपना मारेर सन्तानको सपना पुरा गर्ने आमा हुन्, होइन?
हो, एकदमै।
कहाँ बयान गर्न त नसकिएला।
तर अब ती सबै पुर्याउन सकौँला नसकौँला, तर अब सन्तानले पनि आमा बाबालाई केही दिनुपर्छ, केही गर्नुपर्छ भन्ने चाहिँ हुन्छ फेरि होइन।
वाह। यदि केही सपना छ भने आमा बाबाको खुसी नै हो।
आमा बाबालाई खुसी दिने, सुख दिने, जिन्दगीभर गरेको दुःखहरू मेटाउने कोसिस गरौँ भन्ने लाग्छ मलाई चाहिँ।
वाह वाह, सफलताको शुभकामना।
हस्, thank you.
यो चाहिँ सुन्न पाऊँ होइन, कुनै दिन माहौल मिलेछ भने एक दिन यसरी नै राखेर कुरा गर्न पाऊँ म मेरो बाबासँग।
हस्, हुन्छ हुन्छ, हस्।
एउटा चाहना राखेँ मैले त्यो पनि। अनि प्रेसर आउँदैन घरबाट, अब त बुढेसकाल लाग्यो ल छोरा बुहारी चाहियो, मलाई एक्लै गाह्रो भयो भन्ने हुँदैन?
मेरो बाबा आमाले चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने प्रायः गाउँतिरको मान्छेहरूले बुझ्दैन नि होइन, छोराछोरीको पनि एउटा भविष्य बनाउनु पर्छ। अब अहिले चाहिँ सबै शिक्षित भए, तर त्यो बेलाको गाउँको मान्छेहरू चाहिँ त्यति बुझ्ने हुँदैन नि त। तर हाम्रो बाबा मम्मी चाहिँ पहिल्यैदेखि नै भविष्य बनाउनुपर्छ, छोराछोरीलाई चाहिँ राम्रो गर्नुपर्छ भन्ने क्या। हाम्रो मलाई कहिल्यै स्कुल टुटाउनु भएन होइन, दिनभरि आफू एक्लै काम गरेर भए पनि बरु भ्याएको टाइममा बिहान बेलुका चाहिँ मैले पनि साथ दिन्थेँ। तर अरू बेला चाहिँ छोराछोरीको भविष्य चाहिँ एकदमै बनाउनुपर्छ भन्ने लाग्छ। अनि त्यही भएर अहिले पनि बिहे गर्नै भन्दैनौँ हामी, फोर्स गर्दैनौँ, त आफ्नो भविष्य बना, जति बेला आफू राम्रो हुन्छ, आफू सेटल हुन्छ अनि बिहे गर। यदि रहर लागेको छ भने गर पनि, हामी नगर पनि भन्दैनौँ, तर राम्रो गर, बिहे नगरेर राम्रो गर्छ भने सेटल भएर बिहे गर भन्नुहुन्छ।
रहर लाग्दैन बिहे गर्न?
रहर भन्दा नि यो के भन्ने, बिहे भनेको एउटा प्रक्रिया जीवनको, त्यो जन्म विवाह मृत्यु भने जस्तै। यो रहरै रहरले गर्ने पनि होइन र गर्दिनँ भनेर पनि हुँदैन। जुन दिन लगन जुर्छ होला नि त्यही दिन।
त्यही दिन गरौँला।
हजुर।
झुट नबोल्नु ल, झुट नबोल्नु है त।
अब फेरि कडै आउनु लाग्यो क्या।
कडा होइन, रमाइलो प्रश्न हो यो। कहिले कोहीसँग कुनै दिन माया प्रेम बस्यो या बसेन अथवा लभ परे या परेन?
पर्यो।
कुन उमेरमा, कति समय अगाडि?
म टिनेजमा, हामी किशोर अवस्थामा,
अहिले त किशोरै त हुनुहुन्छ नि।
अहिले किशोरै छु, तर त्यो अझ कलिलो उमेर क्या, अहिलेभन्दा अझै कलिलो उमेरमा। तर वान साइड भयो।
वान साइड मात्र हो? तपाईँतर्फ मात्र?
किन नि?
अब किन कसरी भन्दा नि अब उताबाट एक्सेप्ट नभएपछि आफूबाट लभ भइरह्यो, एकरो भयो नि त।
कति समयसम्म पछि लाग्नुभयो?
लागे 5-7 वर्षै लाग्यो होला।
त्यत्रो सुरज 5 दिन कुर्न सक्दैन, एक करोड।
5 वर्ष जति चाहिँ पछि। त्यही भएर अहिले मलाई त्यो अहिले चाहिँ त्यो माया प्रेमै होइन जस्तो लाग्छ क्या। त्यो फिलिङ्स त्यति बेला जुन थियो नि अहिले त्यस्तो हुँदैन क्या।
5 वर्ष एक करोड पछि लाग्नुभयो
हजुर
गाउँमै?
हजुर, स्कुल टाइममा।
आमामामामा, के चिज थियो त्यस्तो 5 वर्षपछि लाग्नु पर्यो?
होइन, माया अन्धो हुन्छ भन्छ नि, आफूले मन परेको मान्छे त ऊ जस्तो त संसारमा कोही पनि छैन जस्तो लाग्ने क्या कसम।
है।
ऊ चाहिँ परी नै हो होइन, सबसे अप्सरै हो, ऊभन्दा राम्रो कोही पनि छैन। अरूले बोलाए पनि बाल नदिने क्या, अरूले पछ्याए पनि बाल नदिने, उही हो त्यस्तो लाग्थ्यो।
महारानी नै हुँदो रहेछ, यस्तो ह्यान्डसम पछि लाग्दा नि वास्तै नगर्ने।
होइन, एउटा उमेर हो होइन, अब ह्यान्डसम भन्दा पनि त्यो हेर्ने नजरिया हो। उसको नजरमा म राम्रो थिइनँ होला, मान्छेको नजर हुन्छ नि त, कसैको नजरमा राम्रो थिएँ होला, कसैकोमा नराम्रो थिएँ होला, त्यही नै हो।
तर 5 वर्ष लागेपछि
हजुर।
एक्सेप्ट भएन।
भएन, उसको बिहे भइसक्यो नि।
ए, रुनुभयो बिहेमा?
रोनु त अब बाहिर नरोए पनि मन धेरै रोइहाल्छ नि, त्यो त मनै त हो नि।
रुइयो।
म चाहिँ भित्र रोए पनि बाहिर चाहिँ त्यति देखाउँदिनँ क्या।
यस्तो गरौँ न, अब तपाईँ त दोहोरी टुक्का निकालिहाल्ने मान्छे होइन, 5 वर्ष जसको लागि पछि परियो जो आफ्नो भएन, एक लाइन उहाँको लागि एउटा कुनै टुक्का फर्काउँथे, फर्काउन आउनु मलाई त।
हजुर हजुर।
सुन्नु, आज सबै रिकल गरौँ पुराना दिनहरू,
ल है, गाउने नै।
गाइदिउँ, सायरी भन्न मिलेन।
मलाई धोका दिएर गए नि, दिएर गए नि, खुसी हुनु निर्माया तिमी जहाँ भए नि, बिग्रियो चाल पनि, यस्तै त रहेछ नि माया जाल पनि। हस्, thank you.
धोका त दिएको होइन नि।
जे भए पनि मेरो मनलाई त लत्याएकै हो नि होइन र, लात हानेकै हो नि, त्यो नि एक हिसाबको धोकै भनिदिउँ न।
होइन, यस्तो हुँदो रहेछ, माया पाउनु मात्र नि त माया होइन नि त,
मायाको प्रकार हुन्छ, कोही गुमाउनु नि माया हो।
गुमाउनु पनि माया हो। मैले 300 जनालाई छोडेँ, उनीहरूले नि त मलाई गुमाएको,
300 जना आमामा,
अलिक बेसी भयो होला।
गर्लफ्रेन्डै कि एउटा हुलबाट त्यतिकै छोडेर 300 जनालाई चाहिँ एउटा हुलबाट छोडेर आउनु भएको कि गर्लफ्रेन्ड?
सही हो।
300 जनाको एउटा हुल थियो, त्यो हुललाई छोडेर आउनु।
भोलि 250 पुग्छ। त्यसपछि कोहीसँग लभ परेन साँच्चै मनदेखि भन्नुपर्दा?
मनैदेखि भन्नुपर्दा म जति पनि लभ परेँ अनसक्सेसै भएँ। त्यस पछाडि चाहिँ आजभोलि चाहिँ बिलिभ लाग्दैन मलाई लभमा।
किन सक्सेस भइएन जस्तो लाग्छ मायामा?
मैले नबुझेर होला, मैले जोगाउन सकिनँ होला, मैले एकहोरो धेरै माया दिएर होला। माया पाएपछि त मान्छेहरू मात्तिन्छ नि त, सायद त्यही कारणले हुनसक्छ।
सायद
दुई तिनचोटिसम्म नै धोका पाएपछि आजभोलि त्यो माया माया हो जस्तो लाग्दैन क्या।
है।
हुन त कतिले मलाई सोध्छ मनले चाहे पनि अहिले चाहिँ त्यो हुन्छ जस्तो लाग्दैन।
धोका खाएपछि त्यो फिल हुन्छ क्या होइन? दुई तिनचोटि टुटिसकेपछि कहाँ विश्वास गर्न सकेला र।
सानो हुँदा गाउँतिरका त्यो पलहरू त कहाँ बिर्सन सक्छु र होइन। रुँदै त्यो भलिबलको पोलमा मुड्की हान्ने, टाउको ठोक्ने पलहरू त थिए नि त्यति बेला।
ए हो र, आशिक भइयो।
ए त्यति बेला त भर भर यसो पहिलेदेखि नै दोहोरी गाउने रहर हुन्थ्यो नि त। अनि त्यति बेला त अब उसको तालमा क्या त्यो जुन पीडा हुन्छ नि त्यो बेला साथीहरूलाई कति कविता सुनाए सुनाए क्या, धोका दिएर गई टाइपको क्या, त्यस्तो कविताहरू कति सुनाए सुनाए।
हातहरू त काटिएन?
हातहरू त्यस्तो चाहिँ पुगेन म। हात अनि आत्महत्यै गरौँ मरिहालौँ जस्तो चाहिँ लाग्दैन, किनभने एक बारको जुनी हो, फेरि पाइन्छ कि पाइँदैन, कहाँ पुगिन्छ पुगिन्छ, देउताले जिउन दिएसम्म त जिउन होइन, त्यस्तो लाग्छ। हातहरू चाहिँ काटिएन।
मैले कोही एकजना दिग्गज व्यक्तित्वकै इन्टरभ्यू लग्दाखेरि चाहिँ उहाँले भन्नुभएको थियो कि, मैले उहाँलाई सोधेको थिएँ सम्बन्ध विच्छेद किन हुन्छ अथवा सम्बन्ध विच्छेद भएपछि हाम्रो मन किन दुख्छ?
हजुर।
अनि उहाँले भन्नुभयो मूर्ख, सब मूर्ख हुन्, खुसी हुनुपर्ने हो सम्बन्ध विच्छेद भएपछि त झन् नयाँ टेस्ट पाइन्छ अरे।
त्यो पनि मान्छेको सोचाइ नै हो क्या, मान्छेले जता सोच्यो त्यता जाने त हो नि होइन।
होइन?
अब दुःखी भइयो उसैलाई मात्र सम्झेर उसकै यादमा पागल भएर बसियो भने त्यतै गइन्छ, ऊ छोडेर गयो कालो गयो गोरो आउँछ भन्ने सोचियो भने फेरि त्यतै गइन्छ। त्यो सोचाइ हो, मान्छेको सोचाइ अनुसार हुन्छ।
मायाले रुवायो?
भनिसक्यो त, रोएँ नि।
फ्यामिलीको लागि कहिले रुनु पर्यो?
फ्यामिलीको लागि अहिलेसम्म त्यस्तो नराम्रो चाहिँ छैन हाम्रो फ्यामिलीमा, राम्रै छ र नराम्रो नहोस् पनि भोलिको दिनमा भन्छु।
फ्यामिलीको लागि चाहिँ रोइएन।
हामी फ्यामिली अब टाढा टाढै भए पनि हामी सधैँ साथमै छौँ।
टाढा हुँदाखेरि चाहिँ एक्लोपनले सताउँछ है।
सुरु सुरुमा काठमाडौँमा आउँदाखेरि चाहिँ त्यो चाडपर्वहरूमा होइन, हामी घरै गए पनि महान चाड दसैँमा गइन्छ, अरू बेला त क्लासहरू हुन्थ्यो। त्यो बेलामा चाहिँ चाडपर्वहरूमा चाहिँ एकदम मिस गर्थेँ आफ्नो फ्यामिलीलाई। अहिले पो सबै साथीभाइ इष्टमित्र चिनियो होइन, चाडपर्वमा पनि कार्यक्रमहरू राखेको हुन्छ, त्यतातिर गइन्छ, भोलिन्छ होइन।
व्यस्त भइन्छ।
पहिले पहिले त अब कोही पनि थिएन चिनेको, अब यो चाडमा कहाँ जाने, को कहाँ जान पाए हुन्थ्यो, घरमा भए मामा घर गइन्थ्यो अथवा यता हुन्थ्यो, त्यो चाहिँ हुन्थ्यो।
याद छ सानोमा टिका लगाएर त्यो 1 रुपियाँ 5 रुपियाँको नोट पाउँदा कति खुसी मिल्थ्यो, जुन अहिले यहाँ हजारौँ कमाउँदा खुसी मिल्दैन।
आमा त्यो त एकदमै, म फेरि सानोदेखि कस्तो भने एकदम जिद्दी रे क्या। कस्तो खाले जिद्दी भने मामा घर गइसके पछाडि पैसा नलिई नफर्किने रे क्या। त्यही भएर म ठुलो हुँदासम्म पनि हजुरआमाहरूले मामा माइजूहरूले पैसा दिनुहुन्थ्यो क्या। सानोमा 5 रुपियाँ भन्ने पनि नजान्ने रे, पैसालाई फच्याउ भन्ने रे, फच्याउ।
पछि
तर 2 वर्षको उमेरदेखि मामा घरबाट हिँड्दै आउने रे आउनु चाहिँ, तर 5 रुपियाँ चाहिँ दिनु पऱ्यो।
दिनु पऱ्यो।
अनि फेरि ठुलो पैसा पनि नलिने रे, सानो पनि नलिने रे, त्यही 5 रुपियाँ चाहियो रे क्या। त्यो 5 रुपियाँ दिएपछि चाहिँ सुई सुई आफै हिँड्दै घर आउँथ्यो रे। त्यही भएर त्यो म चाहिँ पैसामा चाहिँ सानैदेखि त्यस्तो रहेछु क्या। अनि ठुलो भइसकेपछि पनि दिनुहुन्थ्यो।
त्यो बाल्यकालका साथीहरू धेरै मिस हुन्छ अहिले हामी जहाँ पुगे पनि।
एकदमै आफूसँगै हुर्केको साथीहरू, आफूसँगै खेलेको साथीहरू एकदमै सम्झिन्छु। अहिले अब कोही कता छन्, कोही कता छन्, कोही आफ्नो जागिरतिर लागे, कोही विदेशतिर छन्, कोही ब्रिटिस पनि भए होइन, सबै आफ्नो कर्म त हो नि।
म चाहिँ त्यो हाम्रो 12 क्लासको त्यो बिदाईको पल जहिले याद आउने क्या मलाई चाहिँ, अब चाहिँ भेट नहुने जस्तो भयो नि त। अनि अहिले पनि त्यो दिनहरू सम्झ्यो भने म चाहिँ अलिकति मन खिन्न हुन्छ कि मलाई चाहिँ त्यो पलहरू सम्झ्यो भने चाहिँ अहिले पनि।
हाम्रोमा चाहिँ अब स्कुलसम्म थियो, स्कुल त्यो 10मा एससी दिन जानुभन्दा अगाडि बिदाई गरिन्छ नि त, त्यो बेला चाहिँ एकदमै दुःख लाग्थ्यो। सँगै हिँड्ने साथीहरू अब यस्तो साथीहरू कहाँ पाइएला जस्तो त्यो फिल हुन्थ्यो। हुन त साथीभाइ भनेको समयअनुसार ठाउँ अवस्था अनुसार बिस्तारै जोडिँदै पनि गइँदो रहेछ, तर त्यो बेलामा अलि काँचो बुद्धि त्यस्तो फिल हुन्थ्यो, दुःख लाग्थ्यो।
जोडिँदै गइन्छ। प्राय धोका चाहिँ छोरा मान्छेले छोरी मान्छेलाई दिन्छ भन्छन्, के हो?
त्यो छोरा मान्छेले नै दिन्छ, छोरी मान्छेले नै दिन्छ, सबै यो नेचरमा फरक पर्छ, को कस्तो हो भन्ने कुरामा फरक पर्छ।
होइन?
छोरा मान्छेलाई मात्र दोष दिएर पनि हुँदैन, छोरी मान्छेलाई मात्र दोष दिएर पनि हुँदैन।
अब हामीले धोका खान्छौँ।
कतिपय छोरा मान्छेले धोका पायो होला, कतिपय छोरी मान्छेले धोका पायो होला। त्यो भनेको नेचर, मान्छेहरूको सोचाइ अनुसार, नेचर अनुसार हुन्छ।
तर हाम्रो केसमा चाहिँ हामीले धोका खाएको हो नि त।
हाम्रो केसमा हामीले खाएको, फेरि हामीले खायौँ भनेर सबै केटीलाई पनि गलत सोच्नु पनि भएन नि होइन, त्यो पनि हो।
दोच्नु मिल्दैन। माया धेरै चाहिँ छोरी मान्छेले गर्छन्, छोराले चाहिँ देखावटी गर्छन् पनि भन्छन्।
देखावटी छोरा मान्छेलाई झन् देखावटी गर्न आउँदैन नि, मनदेखि गरिराखेको हुन्छ, मनमा माया कति कति हुन्छ कति हुन्छ कति गरिराखेको हुन्छ। तर छोरा मान्छेले चाहिँ लोलो पोतो घसेर होइन मेरो बेबी मेरो जानु जानु भन्न जान्दैन क्या।
जान्दैन।
मेरो सन्दर्भमा चाहिँ है,
त्यो आफ्नो आफ्नो कुरा त भनिदियो नि, अरूको त किन भन्नु छोरा।
म चाहिँ जान्दिनँ क्या। मनमा माया भए पनि अब लुकाएको पनि होइन, देखाउन नजानेको क्या। माया त गरिन्छ नि, किन नगर्नु,
छोरा मान्छे रुन्न भन्छन्।
रुन्छन् किन नरुनु, रुनलाई बनेको होइन यी आँसुहरू आँखाहरू। मान्छेको अगाडि पो रुँदैन त, रुन त रोइन्छ नि, एक्लै भएको बेलामा एकान्तमा रोइन्छ, कहिले कसो आफै मन बहकिएर आउँछ, रोइन्छ नि।
जस्तो सुकै कठोर मन भएको मान्छेलाई पनि मायाले चाहिँ रुवाउन सक्छ है, कमजोर बनाइदिन्छ है मायाले,
हो, त्यो त एकदमै। माया सकारात्मक पोजिटिभ भयो भने अझ बढी बलियो पनि भइन्छ, स्ट्रङ भइन्छ।
स्ट्रङ भइन्छ।
नेगेटिभ गयो भने कमजोर हुँदै गइन्छ। त्यही नै।
कुनै पनि सम्बन्ध टिक्नको लागि के जरुरी छ?
सम्बन्ध टिक्नको लागि निस्वार्थपन, दुवैजनाको निस्वार्थ,
जुन पाइन्छ अहिलेको जेनेरेसनमा, पाइला जस्तो लाग्छ।
विश्वास, त्यो अब हुनसक्छ नहुन पनि सक्छ, के भने अब।
अब यो समयमा, अबको टाइममा कसैले साँचो माया गर्छ तपाईँलाई?
हजुर, खै अब गर्नेहरूले गर्छ होला, देखेको छैन, पाइन सक्छ।
ओके, काठमाडौँ पढ्नको लागि आउनुभयो?
हजुर
पढाइको सिलसिला हो काठमाडौँ चाहिँ?
हजुर हजुर, पढ्न पनि आएँ, पढ्दा पढ्दै दोहोरीतिर पनि जोडिएँ, दोहोरीतिर जोडिसकेपछि आज जोडिएँ भोलि जोडिएँ गर्दै गर्दै चिनजान हुँदै गएपछि बिस्तारै।
यो क्षेत्रमा आउनको लागि त्यस्ता केही स्ट्रगल, कठिनाइ, सङ्घर्ष रह्यो?
त्यो त्यसरी स्ट्रगल पनि होइन, सामान्य पनि होइन। त्यो म चाहिँ एक्लै थिएँ यो क्षेत्रमा, मतलब मेरो चिनजान अथवा हुन्छ नि त, कसैको आफन्त भएर ल्याएको हुन्छ, कसैले दाइ दिदी चिनेर जोडिदिएको हुन्छ, म चाहिँ एक्लै नै आएको हो। सुरुमा दोहोरी साजमा काम जोइन गरेँ, त्यो गर्नको लागि पनि आफू एक्लै नै काम खोजेर हिँडेको क्या। दोहोरी साँझ लेखेको बोर्ड हेर्दै दोहोरी साँझ भनेपछि पक्कै यहाँ दोहोरी गाउने काम पाइन्छ जस्तो लाग्थ्यो र मलाई दोहोरी साँझ चाहिँ रातिको मात्र चल्छ भन्ने पनि थाहा थिएन होइन। अनि काम खोज्न जाने तर दिउँसै जाँदो रहेछ क्या। दोहोरी साँझ लेखेर राखेको छ नि त, अब आफू त दिउँसो कलेज सकेर गइन्थ्यो होइन, कलेज सकेर जान्छ पुरा ताला लगाएर चेन गेट लगाइरहेछ, के रहेछ र भन्ने भयो। अनि एक दिन चाहिँ ठ्याक्क साँझ साँझमा पुगेको थिएँ, भर्खर खोलेको रहेछ। अब मैले त दोहोरी साँझ भनेपछि त 24 घन्टा नाचगान हुन्छ होला जस्तो लाग्थ्यो नि त। अनि साँझ साँझमा गएको, अनि भर्खर खुल्दै रहेछ, अनि बसौँ गाउनु, अनि त्यसपछि के हुन्छ अनि हेर्नुहुन्छ दाइ दिदीहरूले हेर्नुहुन्छ, सेलेक्ट भयो भने काम गर्नु होला भनेर त्यसरी जोडिएको म चाहिँ दोहोरी साजमा जोडिएँ। पछाडि काम गर्दै जाँदाखेरि जुन अहिलेको हाम्रो चर्चित त्यो लोकप्रिय कार्यक्रम सारङ्गी संसार होइन, सारङ्गी संसारमा पनि म आफै नै जोडिएको क्या। डिस्क्रिप्सनमा नम्बर हेरेर सारङ्गी संसार कहाँ पर्छ, के हो, सुटिङ कहिले हुन्छ, मलाई नि एकदम दोहोरी मनपर्छ भनेर त्यसरी जोडिँदै जोडिँदै जाँदाखेरि दाईहरूको साथ, सहयोग, हौसला, माया त्यसरी नै अगाडि बढ्दै गएँ क्या।
ओके, धेरै दोहोरी गायकहरूको ब्याकग्राउन्ड यदि हेर्ने हो भने चाहिँ दोहोरी साँझबाट नै हो।
दोहोरी साँझै हो
अनि उहाँहरूको धेरैको स्ट्रगल के रहन्छ भन्दा चाहिँ कैयौँ रात नखान पाएका, भोकै सुतेका पलहरू पनि छन्।
त्यो त, अनिवार्य नै हो, सबैको नै हो जस्तो लाग्छ। किनभने
यहाँको पनि भयो
त्यो दोहोरी साँझमा भन्दा पनि त्यो अनिन्द्रा, त्यो निन्द्राको अभाव अनि भोको पेट त्यो त हुन्छ नै।
भोको पेट भोग्नु पऱ्यो यहाँले पनि।
भोको पेट मतलब त्यसरी त्यति धेरै त भोग्नु परेन, किनभने बाबा हुनुहुन्थ्यो, बाबा भइसक्नु भएपछि त्यसरी चाहिँ बस्नु परेन।
परेन। धेरै ठाउँमा चाहिँ कस्तो हुन्छ, नयाँ नयाँ गायकहरूलाई चाहिँ हेला गर्ने होइन, माइक खोजिदिने, गाउन अवसर नदिने, त्यो चाहिँ तपाईँले भोग्नु परेन होला। तपाईँ त भर्खर यो जेनेरेसन हो नि त, पऱ्यो।
होइन, त्यो पनि भोगेको, भोग्न त अब सुरताल नलाग्दाखेरिका कुराहरू त अलिअलि भोगिहालिन्छ नि, त्यसलाई नै ठुलो बनाउँ जस्तो लाग्दैन होइन। यो भनेको आफूलाई सिक्ने मौका पाउने हो क्या। उहाँहरूले त्यो नगरिदिनु भएको भए मनमा इख जम्दैन थियो, इख नभएको भए हामीलाई केही गर्ने हौसला हुँदैन थियो। त्यो भनेको त्यो गर्नै पर्ने जस्तो लाग्यो क्या। त्यो गरेर त मान्छेहरू इख राखेर त्यसलाई पोजिटिभ लिनुपर्छ क्या, त्यसलाई नेगेटिभ लिएर आफू कमजोर हुने होइन कि हजुर तिनीहरूभन्दा हामी राम्रो बनेर देखाउने हो भन्ने चाहिँ लिनुपर्छ।
सो अब अहिले एउटा लेभल पाइरहँदाखेरि होइन, अब धेरै ठाउँबाट ल आज मेरोमा पनि गाइदिनु पऱ्यो भनिरहँदाखेरि, मेला महोत्सवबाट कलहरू आइरहँदाखेरि के लाग्छ आफूलाई, सफलताको यात्रामा म छु जस्तो लाग्छ?
बामे सर्दैछु बिस्तारै, हिजोभन्दा आज केही भयो जस्तो भएको छ, योभन्दा भोलि अरू केही गरौँ जस्तो लाग्छ, हौसला मिल्छ ती कुराहरूले।
एउटा बाबा जसले परिवारलाई छोडेर जोसँग सात जुनी सँगै काट्छु भनेर बाचा गरेकालाई ती घरमा राखेर विदेशिनु पर्यो, ती आमा ती सन्तानका लागि जहिले आफ्नो इच्छा मार्नु पर्यो, ती बाबा र आमा कति खुसी हुन्छ यी सन्तानको प्रगति देख्दाखेरि चाहिँ?
हजुर धेरै नि बाबा मम्मी अहिले पनि गाउँमा हुनुहुन्छ होइन, दुवैजना एउटा एउटा मोबाइल लिनुहुन्छ अरे, अनि दुवैजना आफू आफू छुट्टै छुट्टै हेर्नुहुन्छ अरे क्या। अनि खुसी त कति हो कति हो सीमै छैन। बाबा चाहिँ अब त्यति बोल्नुहुन्न, मतलब धेरै बोल्नुहुन्न। मम्मीसँग चाहिँ एकदमै, म त कोहीसँग धेरै लङ टाइम बोल्छु भने मम्मीसँग बोल्छु क्या। मम्मीसँग फोन गरिसकेपछि समय गएकै पत्ता हुँदैन। कतिपय त 1 घन्टा 2 घन्टा बोलेको रेकर्डहरू पनि छ, 3 घन्टैसम्म पनि बोलिएको छ क्या। जति बोले त्यति आनन्द लाग्छ
के भन्नुहुन्छ अहिले?
एकदम। छरछिमेकले गाउँलेले गरेको तारिफहरू, गाउँलेले तेरो छोरा चाहिँ यस्तो भयो, अझै भाइ पनि जाँदै रहेछ, कान्छा पनि हुँदै रहेछ, राम्रो छोरा चाहिँ जन्माएकै होस् भन्नुहुन्छ अरे। खुसी लाग्छ त्यो सुन्दा चाहिँ, सबैजनाले राम्रो भन्नुहुन्छ, त्यो सुन्दा चाहिँ एकदमै मजा लाग्छ।
हामीले दुःख पनि त्यसको लागि नै गर्ने हो नि त होइन?
हो नि।
हामी कलाकारले पैसा त कति कमाउँछौँ थाहा छैन,
कलाकारको त अब तपाईँलाई पनि थाहा छ नि कलाकारको पैसा कमाइ कति हुन्छ भनेर त, जति देखिन्छ त्यति सकिँदैन।
तर माया पाउँदा चाहिँ खुसी मिल्छ।
हजुर
तर हामी कलाकार चाहिँ मनमा पीडा भए पनि बाहिर चाहिँ हाँसेर हिँडिदिनु पर्ने।
हो एकदम मनमा आफू जे जस्तो सुकै होस् तर सिचुएसन अनुसार हाँस्नु पनि पर्छ, रुनु पनि पर्छ, रुवाउनु पनि पर्छ, हँसाउनु पनि पर्छ। त्यो त कलाकारको कला देखाउनु पऱ्यो नि त होइन, कलाकारिता, त्यसो लाग्छ।
त्यो हँसिलो अनुहार जसको धेरै हुन्छ नि, ऊ भित्रबाट धेरै टुटेको हुन्छ अरे हो।
हजुर सायद हो कि मलाई हेर्नु न।
त्यस्तो टुट्नुभएको छ र तपाईँ?
होइन भनिसकेँ त ती पलहरू टुट्दो रहेछ, समयले सिकाउँदो रहेछ। तपाईँ चाहिँ कति धेरै हँसिलो हुनुहुन्छ, सायद तपाईँ पनि त मै जस्तो होला।
म त धेरैलाई टुटाएको छु, टुटेको छ।
त्यो त देखिरहेको छु।
यो नदिउँ क्यारे है, दिन लागेको थिएँ फेरि
फेरि तारिफ गर्नु पर्यो एकछिन। अहिलेको भाग दिनु नि त अहिले पनि।
अलिकति कपाल झर्छ झर्दैन होला यहाँको त?
अहिलेसम्म समस्या छैन।
ओके, यो एचु हेयर ओइल स्याम्पू पनि छ यसको अनि तेल पनि छ, दुईवटा बट्टा छ, यहाँ अर्को पनि बट्टा छ, दुईवटा छ।
हजुर नाम सुनेको थिएँ, यसरी विज्ञापनहरू हेरेको थिएँ।
तर जसले प्रयोग गर्नुभएको छ कलाकारहरूले पनि सबैको रेस्पोन्स राम्रो आएको छ अहिलेसम्म।
हजुर
कपाल झर्छ भन्ने उमार्न केही हदसम्म सहयोग पनि गर्छ हेर्नु, कपाल झर्दैन भने यसले झन् स्ट्रङ पनि बनाइदिन्छ होइन, चाया छ भने चाया पनि कन्ट्रोल गर्छ, राम्रो छ, उपयोगी छ, एकचोटि प्रयोग गर्नु होला सानो उपहार यहाँको लागि।
हुन्छ
अर्कोचोटि आउँदाखेरि भन्नु होला लगाएको थिएँ कस्तो लाग्यो भनेर है।
हुन्छ, Thank you, thank you so much. बसेर त लिनु हुने होला
सुतेर लिनु हुन्छ।
होइन, सम्मान भन्ने चिज उठेर लिउँ भनेर।
ठिक छ, सहजता हो।
हजुर
एन प्लस यो ब्युटी प्रोडक्ट हो।
हजुर
म अलिअलि ह्यान्डसम छु भने यसकै कारण हो, अरू केही पनि होइन।
ए हजुर भनेपछि म पनि ह्यान्डसम हुन्छ क्या।
तपाईँ अलरेडी ह्यान्डसम हुनुहुन्छ। एन प्लस एकदमै राम्रो छ, म आफै पनि प्रयोग गर्छु यो पनि तपाईँलाई सानो उपहार।
हजुर हुन्छ,
नेक्स्ट टाइम आउँदा कस्तो छ त्यो पनि भन्नु होला।
हस्।
अनि गर्लफ्रेन्डलाई दिँदा हुन्छ यो।
गर्लफ्रेन्डै छैन, ए अहिले यहीँ राखौँ है। हस्, thank you. यो प्रोडक्ट जहाँ जहाँबाट उत्पादन हुँदैछ उहाँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद।
एचु फेरि नेपाली ब्रान्ड हो है, एचओची हाम्रो नेपालमा बनेको, अझ कलङ्कीमा म बस्ने छेउमै हो।
हजुर। ए ओके, उहाँहरूलाई पनि thank you so much सुनाइदिनु है।
हेरिहाल्नुहुन्छ उहाँहरूले प्रोग्राम।
हजुर।
कुनै दिन माहौल मिलेछ भने हामी सँगै बसेर हेयर मसाज पनि गर्नेछौँ है, केही समयपछि।
ए हुन्छ नि।
तपाईँको ठाउँबाट अथवा तपाईँको एरियाबाट चाहिँ यसरी लोकदोहोरी गायक गायिका कोही हुनुहुन्छ?
मेरै गाउँठाउँमा चाहिँ त्यति हुनुहुन्न, हाम्रो ओखलढुङ्गामा त धेरै हुनुहुन्छ। युगकवि श्री चरण श्रेष्ठज्यूदेखि लिएर व्याकुल माइलाज्यू जुन हाम्रो राष्ट्रिय गानको लेखक हुनुहुन्छ होइन, अनि धेरैजना हुनुहुन्छ।
तपाईँको ठाउँको चाहिँ?
मेरै गाउँठाउँमा चाहिँ छैन, मै नै होला। एकजना हाम्रो मामा हुनुहुन्थ्यो, मामा चाहिँ मोडलिङ गर्नुहुन्थ्यो, मकल पुलामी मगर भन्ने हुनुहुन्छ। उहाँ मामाले गाउँमा सुटिङ गर्दाखेरि एउटा सेतो हिमाल भन्ने छ कि एउटा गीत छ, पूर्वेली गीत। मामाले गाउँमा सुटिङ गर्ने बेलामा फर्स्ट टाइम कोरस डान्सर, हजुर, फर्स्ट टाइम क्यामेरामा आफूलाई देख्न पाउँदाखेरि त्यो गीत आउँदाखेरि यति खुसी लागेको थियो, गाउँभरि नै तहल्कै पिटेको थियो कि त्यो गीतले।
ए हो र?
कस्तो त्यहाँदेखि स्टार्ट भयो भनौँ न मेरो चाहिँ त्यो क्यामेरा पर्दाको यात्रा चाहिँ। अनि मामा हुनुहुन्थ्यो, नत्र अरू कस्तो हो भने हाम्रो गाउँमा चाहिँ पूर्वतिर जुवारी भन्छ, जुवारी खेल्ने चलन छ क्या। अनि गाउँमा चाहिँ पोख्त गाउन जान्ने धेरै, तर ठाउँ छोडेर हिँड्न नसक्ने, कलाकारितालाई त अब पढाइले पुग्दैन कि मेरो पढाइ छैन भन्ने हिसाबले उहाँहरू चाहिँ अगाडि बढ्न सक्नु भएन। फेरि त्यति बेलाको गरिबी नै। एउटा कुरा भन्नुपर्दा मेरो बाबा मम्मी नै दोहोरी गाउने हो।
है?
हाम्रो बाबाले नि एकदमै राम्रो गाउनुहुन्छ, मम्मीले पनि गाउनुहुन्छ। एउटा साङ्गीतिक फ्यामिली भनौँ न।
त्यो खुनमै रहेछ होइन?
हाम्रो फुपूहरूले पनि गाउनुहुन्थ्यो।
तपाईँलाई थाहा थियो बच्चादेखि तपाईँ गायकै हुन्छु भन्ने थाहा थियो?
रहर हुँदो रहेछ क्या, कस्तो हो भने बाबा मम्मीको हेरेर, बाबा मम्मीले गाएको हेरेर भोलिको दिनमा म पनि गाउँमा यसरी नै दोहोरी गाएर हिँड्ने सक्ने बन्नु छ जस्तो लाग्थ्यो। बिस्तारै अब त्यो हुँदै गइसकेपछि अब गाउँमा मात्र होइन, म चाहिँ अब नेपालमा पनि एउटा गायक भएर स्थापित हुनुपर्छ जस्तो लाग्थ्यो। अनि त्यही भएर रहर चाहिँ सानैदेखि हुन्थ्यो गायक बन्ने।
कुनै दिन कुनै पल कुनै समय यो देश छोड्छु जस्तो लागेको छ या छैन?
यो दोधारमै छु हो म त।
अझै है?
हजुर, यसैले पनि पुग्छ जस्तो लाग्दैन। फेरि बाहिरै गएर पनि आफ्नो ठाउँ छोडिसके पछाडि आफू गुमनाम भइन्छ, फेरि त्यो ठाउँमा आउन सकिँदैन, त्यो पनि लाग्छ। गीत सङ्गीतको माया छुट्टै लाग्छ। अब आफ्नो अवस्था भोलिको दिनले के के गर्छ भन्न सकिन्न।
स्योर छैन, किन धेरै चलेका आर्टिस्टहरू पनि त विदेश गए यही आँखाले देखेका छन्।
हजुर, त्यही त, अब यही भन्न सकिन्न, अब समयले देखाउला।
अहिले कतिको व्यस्तता छ लाइफमा?
ठिकै छ, महिनामा 10-15वटा 20वटा कन्टेन्ट आइरहेको हुन्छ, त्यही नै।
10-15वटा 20वटा भनेको त धेरै हो नि होइन?
एकदम त्यो ठिकै हो, राम्रो हो।
कहिलेकाहीँ अब गीत गाइरहँदाखेरि अडियन्सले जोडी बाँधिदिन्छन् क्या, योसँग यसको जोडी सुहाउँछ अरे भनेर।
ए
को कोसँग बाँधियो जोडी?
मेरो लाइभ दोहोरीको स्टार्टमै मलाई एकदम प्लस भएको, म मेरो लागि चाहिँ लकी नै हुनुहुन्छ दिदी, चर्चित गायिका दिपिका बयम्बु मगर दिदी, हजुरले पनि चिन्नुहुन्छ होइन। पछिल्लो समय कश्मीरी पछ्यौरी, पानको पात लगायतका धेरै गीतहरू छन् उहाँको, हिट हिट गीतहरू छन्।
पछाडि।
दिदीसँग चाहिँ लाइभ दोहोरीमा सुरुको मेरो सारङ्गी संसारको सुरुको भिडियो नै त्यही हो क्या, दिदी र मैले गाएका थियौँ। त्यहाँबाट चाहिँ मगर मगर भएको हिसाबले पनि दिदीसँग जोडियो। अनि पछि धेरैसँग जोडियो नामहरू चाहिँ अब मगर भएको हिसाबले प्रायः जसो मगर भएपछि मगर्नीहरूलाई पनि जोडिदिने क्या हाम्रो दर्शकज्यूहरूले।
को को सुनाउँ त आज?
हाम्रो दिपिका दिदी हुनुहुन्छ, अनि त्यस्तै चर्चित गायिका रूपी सिंहजाली मगर, उहाँसँग पनि मान्छेहरूले सुहाउँछ भन्नुहुन्थ्यो। पछिल्लो समय उर्मिला पुलामी पनि भन्नुहुन्थ्यो दर्शक श्रोताहरूले। र अहिले पछिल्लो समय फेरि निरा थापा पनि भन्नुहुन्छ। उहाँहरू यसो यसो नै जोडियो अरूभन्दा नि।
आफैलाई चाहिँ कोसँग जोडी सुहाए जस्तो लाग्थ्यो? कहिलेकाहीँ हुन्छ नि त, योसँग चाहिँ ल ठिकै रहेछ भन्ने हुन्छ नि त।
मलाई सबै ठिक लाग्छ, सबैजना राम्रो हुनुहुन्छ आफ्नो क्षेत्रमा।
नै गायकीको हिसाबले त सबैजना अब्बल हुन्छ, त्यसमा कुनै डाउटै छैन। तर काहीँ जोडीको हिसाबले पनि हुन्छ नि।
होइन, सबैसँग राम्रो लाग्थ्यो, कसलाई नराम्रो भन्ने त।
नै यहाँमध्ये एकजनासँग बिहे गर्नु पऱ्यो अरे कोसँग गर्नुहुन्थ्यो होला?
म त भाग्थ्यो क्या।
होइन, सकेसम्म एउटै क्षेत्रको बिहे गर्नुहुन्न अरे भन्छन्, त्यो त सोचेकै छैन।
है,
भोलि लगन कोसँग जुर्छ त्यति बेला थाहा होला।
यही क्षेत्रसँग लगन जोड्यो भने के गर्नुहुन्छ?
लगनैले जुराएर आइसके पछाडि मैले नाइ नास्ति गरेरै हुँदैन। त्यो जुरिसकेपछि त जुरी नै हाल्यो नि, त्यही अनुसार चल्नुपर्छ, त्यही अनुसार जिन्दगी चलाउनुपर्छ।
कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो धेरैजनाको भएको रहेछ, यहाँको भयो कि नै, जोडी बाँधिएपछि चाहिँ सबैले तारिफ गरिरहँदा राम्रो जोडी छ भनिरहँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ फेक न्युजहरू आउँछ क्या। अनि कहिलेकाहीँ चाहिँ त्यो न्युजहरू हाम्रो मम्मी बाबाको मोबाइलसम्म पनि पुग्छ, ओइ तेरो त योसँग यस्तो छ अरे नि त भनेर कहिले कुरा आछ?
त्यो छ, तर हाम्रो मम्मी बाबाहरू चाहिँ त्यो विषयमा एकदम बुझ्ने हुनुहुन्छ।
कुरा
यो चाहिँ सुटिङ हो भन्ने बुझ्नुहुन्छ क्या मम्मी बाबाहरूले, यो चाहिँ कलाकारहरूले गरेको माया हो भन्ने बुझ्नुहुन्छ।
सपोर्टिभ हुनुहुन्छ फ्यामिली?
एकदम फ्यामिलीको सपोर्टले त आज म यहाँसम्म छु।
अहिले परिवार खुसी छ?
एकदमै अहिलेसम्म राम्रो छ, राम्रै भइरहेको छ, अझ योभन्दा राम्रो गर्न सकौँ त्यही नै हो।
अब भावी प्लानिङ के छ? भविष्यको योजनाहरू चाहिँ के छ?
अब यही क्षेत्रमा छु, यही क्षेत्रलाई राम्रो गर्ने अब कोसिस गरिरहेको छु। नयाँ गीतहरू, केही गीतहरू सिर्जना गर्ने कोसिस सिकाइमा छु होइन। त्यो त्यसरी नै आफ्नो राम्रो राम्रो सिर्जनाहरू बजारमा ल्याउन पाएँ जस्तो लाग्छ।
लाइभ दोहोरीमा एकदम तपाईँ बवालको लाग्छ?
लाइभ दोहोरीमा सबैजना अब्बलै हुनुहुन्छ।
बवाल चाहिँ को लाग्छ? अब्बल त सबै हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ, मै छु।
मलाई चाहिँ त्यो एक दिन दोहोरी गाउनुपर्छ है।
मरे म गलत बोलेछु।
एउटा एपिसोड गाउनुपर्छ।
हुँदैन लेखेर दियो नि ऊ नै मिल्दैन मेरो त, त्यो लयन।
त्यसरी नभनौँ होइन त, म हुँदैले जसरी हो कि अब।
मलाई सिकाउनु त म ट्राई गर्छु। मलाई सिकाउनु त, मलाई त हे मात्र भन्न आउँछ, त्यति हो, त्यति
हो आयो त, हे आएपछि त गीत आइहाल्यो नि। कस्तो सुरमा हे भन्नुभएको तपाईँले,
तर्सिनु त
कस्तो सुरमै हे भन्नुभयो त नि, भयो नि, त्यही नै त हो नि।
त्यही नै हो।
हेमा सुर लागेपछि लाउँछ क्या,
देख्यो आउँछ मलाई।
खुनमै छ नि। सङ्गत हेर्नु न फेरि।
कसको छ सँग त त्यो उसको छ, शङ्करेको छ।
शङ्कर दाइ
त्यसको त्यो पाइल्स हुँदाखेरि काट्न जाँदै हाँसेको थियो अरे। मम्मी सेट मार्छ त्यो।
हो,
अब
त्यही भएर लक्षण देखिन थालेछ है। अब उठेर हाँस्न बाँकी छ।
लडी
सुरु
सँग त्यस्ताका छ। अनि मेरो सुरु तर्का
फेरि दाइलाई नराम्रो भनेको होइन, दाइलाई एकदमै सम्मान छ, हाँसो मजाक।
होइन, त्यसलाई राम्रो भन्नु चाहिँ किन छ र? त्यसले मलाई कहिले राम्रो भन्छ भन्नु पऱ्यो नि त। अनि के भयो भन्दाखेरि चाहिँ त्यो हाम्रो बालचन्द्रजीको चाहिँ जब कन्ट्रोभर्सी भएको थियो, यहाँ आएर रुनुभएको थियो कि, बोल्दा बोल्दै उहाँ भक्कानिनु भएको थियो। अनि त्यो मेरोमा नआउँदासम्म जहिले जहिले लाइभमा भेट हुन्थ्यो नि, तैँले रुवाइस् है ए गरे है भन्ने होइन, अस्ति त उहाँ आफै रोइरह। अनि अहिले भन्न छोड्यो।
यस्तो उहाँहरू एकदम छिट्टो इमोसनमा आउने मान्छे हुनुहुन्छ। धेरै हाँस्ने मान्छे धेरै रुन पनि त सक्छ नि होइन र? त्यही भएर मलाई त्यस्तो लाग्छ, हामी लुकाउने मान्छेहरू हाँसो पनि लुकाउन सक्छ, आँसु पनि लुकाउन सक्छ। जो मान्छेले देखाउन सक्छ, जो मान्छे धेरै हाँस्छ भने ऊ रुन पनि सक्छ। त्यो त
जिन्दगीमा सङ्घर्ष के के गर्यो भनेर प्रश्न आयो भने के के होला? त्यस्तो धेरै त छैन होला है।
सङ्घर्ष त्यही नै हो। के भन्ने, अब यही क्षेत्रमा निरन्तर छु। हिजो ती दुःख गरेर आयो, आज केही हदसम्म सफलता मिलेको छ। अझै पनि सङ्घर्ष गर्दै नै छौँ, दिनरात नभनी आफूले सकेसम्म ज्यानले धानेसम्म दुःख गरेकै छौँ, त्यही नै।
यहाँसम्म पुग्नलाई के के सङ्घर्ष गर्नु पऱ्यो भन्दाखेरि चाहिँ ट्राफिक छल्नु पऱ्यो।
आजको मेन सङ्घर्ष त्यही हो।
ट्राफिक चल्नु पऱ्यो, ए लोकेसन थाहा नभएर माथि सेतो पुल पुगेँ। आजको सङ्घर्ष।
जिन्दगी नबिर्स, कस्तो पीडा छ मलाई हो।
फर्स्ट टाइम क्या, अब फर्स्ट टाइम आउँदै गरेको मान्छे, अब फेरि म टाइमिङलाई एकदमै ध्यान दिन्छु क्या यस्तो कामहरूमा चाहिँ। अनि कहिले त्यो टाइम वेस्ट नगरिकन टाइममा आइपुग्थेँ। आज पनि ट्याक्कै आइपुग्छु भनेको, अब ट्याक्कै चेकिङ रहेछ। अनि अब स्वाट्ट एक छेउ लाएर एक राउन्ड घुमेर आउँदा त ढिलो भइहाल्यो नि।
आफ्नो साथीभाइ अथवा आफन्तबाट कहिले धोका भएको छ, विश्वासघात भएको छ?
अहिलेसम्म थाहा पाएको छैन, नहोस् पनि।
खुट्टा तान्ने छन् या छैनन् लाइफमा?
होला, अब खुट्टा तान्ने मान्छे देखिँदैन, तानिसकेपछि देखिने हो।
कहिले तान्ने कसैले?
अहिलेसम्म त्यस्तो कसैले नराम्रो लाग्दैन, सबै ठिक लाग्छ।
कुरा काट्नेहरू?
कुरा त्यति सुनिँदैन, अब हुन त आफ्नो नजर हो, आफूले शङ्कालु नजरले हेऱ्यो भने शङ्का नै लाग्छ। आफूले होइन मेरो साथीहरू राम्रो छ जस्तो लाग्यो भने राम्रै लाग्छ, सबैजना ठिकै लाग्छ मलाई चाहिँ।
अन्तिममा बाबा मम्मीलाई के भन्न चाहनुहुन्छ?
बाबा मम्मीलाई मलाई यो धरतीमा टेकाउनु नै बाबा मम्मीको सबैभन्दा ठुलो कुरा हो। र आज जुन बाटो देखाउनु भएको छ, जुन मलाई साथ दिनुभएको छ, जुन आशीर्वाद दिइराख्नु भएको छ, यहाँहरू बाबा मम्मीलाई त एकदमै नमन गर्न चाहन्छु।
भाइलाई?
भाइलाई एकदमै धेरै धेरै माया छ, आशीर्वाद पनि छ,
छोडेर जाने ती मायाहरूलाई?
सम्झना छ, सम्झ्या छ भन्दिनँ।
अहिले त गीत सुन्छन् होला नि है तपाईँको?
सुन्छन् कि सायद।
पस्ताउँछन् पनि होला।
खै के भनौँ, पछुताउँछ भनौँ कि होइन, अब उहाँहरूको नि आफ्नो जिन्दगी चलिराखेकै छ, ठिक छ, राम्रो।
कुनै सम्बन्ध पैसाको कारणले टुटेको छ?
पैसाको कारणले हुन्छ, त्यो पैसा भन्ने चिजै त्यस्तो कहिले कसो अब लेनदेनको कारोबारले पनि टुट्न सक्छ सम्बन्धहरू होइन। राम्रो मिल्ने साथीभाइ पनि भोलि बाराबार पनि हुन्छ, त्यस्तो त अब सामान्य भइरहन्छ।
भइरहन्छ है। पैसा कालै हुन्छ है तर।
त्यो हेर्नुहुन्छ नि, स्ट्याटसतिर आउँछ नि फेसबुकतिर, कुन दिन म फोटो सार्वजनिक गर्छु, नामसहित खुलाउँछु भनेर। त्यो हाम्रो मात्र होइन, सबैजनाको पीडा हो क्या, श्याम दाइले जस्तो क्या। आफूलाई मासु खान मन लाग्दा नि छाला छाला घाँटी घाँटी खुट्टा ल्याएर जोगाको पैसा भन्नुहुन्छ नि।
तर रमाइलो छन् तिनीहरू है, सब रमाइलो छन्।
एकदमै मलाई त फ्रेस लाग्छ उहाँहरूको दोहोरी आएपछि म पनि हेर्छु, फ्रेस लाग्छ, फ्रेस बनाउँछ।
सफलताको शुभकामना। अन्तिममा दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हस्, thank you so much. आजसम्म जे छु जस्तो छु यहाँहरूकै माया आशीर्वादले यहाँसम्म आइपुगेको छु। मेरो कर्म निरन्तर रहनेछ। आगामी दिनहरूमा पनि योभन्दा धेरै राम्रो गर्ने कोसिस गर्नेछु। यहाँहरूले पनि कमेन्ट मार्फत सल्लाह सुझाव दिँदै गर्नुहोला। मैले कतै बाटो बिराएको छु भने यहाँहरूले सजेस्ट गराउँदै गर्नुहोला। आगामी दिनहरूमा पनि यस्तै गरी माया गरिदिनु होला। सबैजनालाई धेरै धेरै सम्मान छ।
सफलताको शुभकामना। Thank you so much.
धन्यवाद। Thank you.
Your beautiful hair with Yechu Hair Oil.
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
ग्यास्ट्रिकदेखि cancer किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।